यो 5 नम्बर पिलर, 5 नम्बर पिलर यो बाँसघारीको छेउमा बाँसले गर्दाखेरि हुन सकेन, कर्नरमा हुन सकेन। यो बाँसैलाई सम्झिँदा पनि भयो। यो बाँसको भाग आधी दाइको आधी मेरो। त्यस पछाडि यो भाग यहाँ घारी छ, घारीले गर्दा यहाँ पनि लाउन सकिएन। यसमा यो कदमको एउटा रुख र सिसोको रुख, अर्को बाँस सिमाना। यहाँनिर दाइको र मेरो सिमाना। यो दाइको उँधोतिरको भाग सुइँ यो बाँसझ्याङ आधी आधी, यहाँदेखि सुइँ आएर यो कदमको रुख, यो बाँस हुँदै हुँदै आएर यहाँनिर पनि पिलर गाड्न सकेन। यो बाँसैलाई सम्झिनुपर्छ हामीले यो भाग हैन। यो यता हाम्रो खेत, यहाँदेखि सुइँ आएर यहाँनिर आएर यो घुमाउरोमा छैटौँ पिलर, यहाँनिर यो घुमाउरोदेखि यसो सट्ट यो भाग आएर यो सातौँ पिलर, यहाँदेखि धन्ती खत्री र राईको सिमाना, यता प्यात्तिके राई र हाम्रो सिमाना, यहाँदेखि तिनवटा आली सुरु हुन्छ। यो भाग माथि माथि भाग आएर यहाँनिर तपाईँको राई ठुल्लाई र हाम्रो सिमाना। यो आली बाङ्गो भएको कारणले गर्दाखेरि यहाँनिर आली बाङ्गो भएको कारणले गर्दाखेरि त्यहाँ बनाइएको हो। यो थोरै दाइले पहिले थोरै आली बाङ्गो बनाउनु भएछ, बाङ्गोलाई सिधा बनाउन खोजेको हो। फेरि यो भाग आएर यहाँनिर बाङ्गो भागलाई सिधा बनाएको हो है। अमिनी आउने दिन भनेर यो किला सिला गाडेर आफ्नो आफ्नो सीमाङ्कन गरिएको हो। त्यसमा फेरि यो आएर यो नौौँ पिलर हो। नौौँ पिलर राई ठुल्लाई र हाम्रो सिमानाको योभन्दा अगाडिको आठौँ पिलर हो, जुन बाङ्गे भागमा छ, बाङ्गो बनाएर सिधा बनाएको यो आठौँ पिलर हो। यो नौौँ पिलर, यो नौौँ पिलर पनि ठ्याक्क माझमा गाडेको छ। यो ठुल्लाइको सिमाना मकै, यो हाम्रो जोतिरहेको छ, केही पनि लगाएको छैन। त्यस पछाडि नौौँ पिलरदेखि आयो यो त्रिवेणी आयो, तिनवटा आली हाम्रोतिर एउटा गएको ठुल्लाई र हाम्रो सिमाना। फेरि यो कुइनेटो, यो कुइनेटोमा आएर दुईवटा पिलर लाउनु भएको कारणले गर्दाखेरि यो यहाँनिर फेरि अर्को दसौँ पिलर लगाइयो। दसौँ पिलरको सिमाना यो माथि पैनीदेखि आएको ठाउँ हो। यो फेरि यहाँनिर आएर 11औँ पिलर लगाइयो। 11औँ पिलरदेखि यतापट्टि यहाँनिर यो भाग छ हैन, एक के को रुख छ यो। यहाँनिर सुइँ आएर 11औँ पिलरको सिमाना हो यो राई ठुल्लाई हाम्रो खड्का दाइको। त्यस पछाडि आएर यो बयरको खुट्टी, बयरको खुट्टीको यो आली हो। आलीदेखि आएर 11औँदेखि आएर यो 12औँ पिलर हो, जुन कि बयरको खुट्टीको खड्का दाइ र हाम्रो त्रिकोणात्मक सिमाना हो यो। यहाँ यो भाग खड्का दाइको यो जङ्गे पिलर हो, यो भाग हाम्रो। त्यहाँदेखि आएर फेरि जोगी दाइको सिमानातिर लाग्यो, उँधोतिर खड्का दाइकोदेखि जोगी दाइ हाम्रो यो तिनवटा सिमाना हो सङ्गम। यहाँनिर आएर यो जोगी दाइ हाम्रो खड्का दाइको बयरको खुट्टी भएको सिमाना हो हैन। यहाँ पनि जङ्गे पिलर हो, तिनवटा सिमानाको काम गर्छ यो पिलरले। यहाँदेखि आएर फेरि घुमेर पूर्वैतिर लाग्यो। पूर्वतिर लागेपछि फेरि यहाँ बयरको खुट्टीको लास्ट भाग, तलतिरको लास्ट भागमा आएर फेरि खड्का दाइ जोगी दाइ र हाम्रो सिमाना हो यो, जुन चाहिँ पहिले यहाँ हाम्रो घर पनि थियो। यो फेरि जोगी दाइ र हाम्रो सिमाना सुरु भयो। यहाँ फेरि दक्षिणतिर लाग्यो। दक्षिणतिरको आलीमा गएर यहाँ फेरि त्रिकोणात्मक ठाउँ आयो। यहाँ जब कि दुईतिरै हाम्रो पर्छ, एकतिर जोगी दाईको पर्छ। यहाँबाट यो यहाँदेखि फेरि हामी पश्चिमतिर लाग्छौँ। पश्चिमतिर यो जोगी दाई र हाम्रो सिमाना हो होइन। माथितिर जोगी दाईको, तलतिर बाँझो हाम्रो। यहाँ आएर हामी पश्चिम लाग्दै गर्दाखेरि फेरि अर्को पिलर आउँछ। यो भाग दुईतिर जोगी दाईको, एकतिर यो बाँझो हाम्रो, एकतिर यो फलफुल यो जोतेको जोगी दाईको। यहाँ फेरि जङ्गे पिलर आयो अर्को। यो पिलरदेखि फेरि दक्षिणतिर मोडिएर जाँदा फेरि अर्को सिमाना आउँछ, जब कि यो दक्षिणपट्टिको बिचको पिलर हो यो। यसले बिचको काम गर्छ। यहाँ यो भनेको एङ्गल ठाउँमा हो। यो तलतिरको भाग हाम्रो, यो भाग हाम्रो घुमाउरोको, यो माथितिरको भाग जोगी दाईको। यो पिलरदेखि आएर फेरि हामी पश्चिमतिरको सिमानातिर लाग्छौँ। पश्चिमतिरको सिमाना आउँदाखेरि हुँदै हुँदै जाँदा अब हामी बाटातिर लाग्दैछौँ। बाटातिर आउँदाखेरि यो फेरि अर्को पिलर भेटिन्छ, जहाँ उहाँले खेती गर्नुभएको छ, कोपी लगाउनु भएको छ। यो अर्को पिलर हो। अब भने लास्ट पिलरमा गइँदैछ हामी। लास्ट पिलर बाटाको पिलर हो, जुन यसले जोगी दाई हाम्रो बाटाको सिमाना छुट्याउने काम गर्छ। यो चाहिँ पहिले अब जोगी दाई र हाम्रो सिमानामा थोरै विवाद हुँदाखेरि राखिएको, पञ्च राखेर गरिएको जङ्गे पिलर हो होइन। यसले बाटा जोगी दाई हाम्रो स्तम्भको काम गर्छ। यहीँदेखि हाम्रो यता बाटो छ उँभो सुरुङ्गातिरबाट आउने, यो जोगी दाईको घर।